हामी सबैको अभियसली लाइफ एक्सपिरियन्सेसहरू एकदमै फरक हुन्छ अनि जीवनमा गरेको सङ्घर्ष पनि फरक फरक हुन्छ है। तर त्यो एरे अफ इमोसन जुन हुन्छ नि, त्यो फिलिङ्स चाहिँ कहिलेकाहीँ मेल खान जान्छ कि, तर हामी भन्दैनौँ कसैलाई पनि। किन भन्दाखेरि कसैलाई दुःख देखाएर के हुने हो र, कसले नै बुझ्छ र, जे हुनु मसँग मात्र भइरहेछ, मेरो लाइफमा मात्र यसरी यो घटनाहरू घटिरहेछ, किन भगवान्, किन सधैँ मलाई मात्र हुन्छ भनेर हामी त्यो कम्प्लेन कन्टिन्युसली गरिरहेका हुन्छौँ क्या, टाइम एन्ड अगेन। तर किन भइरहेछ भन्दाखेरि चाहिँ मैले मेरो बुझाइमा चाहिँ हामी सेयर गर्दैनौँ है। अब कतिजनाको मन मिल्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग सेयर गर्दाखेरि बल्ल थाहा पाइन्छ क्या। किन कसरी थाहा पाइन्छ भन्दाखेरि चाहिँ तैँले मात्र होइन, मलाई पनि यस्तो फिल हुन्छ, म पनि यही कुराहरूबाट गएकी छु, मेरो पनि पास्टमा यस्तो यस्तो भएको थियो भन्ने खालको कुराहरू सेयर गर्दै जाँदाखेरि बल्ल के रियलाइज हुन्छ भन्दाखेरि चाहिँ I am not alone है। त्यो बेलामा हामी चाहिँ we feel less alone जब हामी सेयर गर्छौँ। अनि आज कथान्तर मार्फत चाहिँ म एउटा मेरो लाइफको एउटा मेजर रियलाइजेसन चाहिँ सेयर गर्दैछु। किन भन्दाखेरि कतिजनाको मनमा पनि यो प्रश्न उठेको होला, यो कुराहरू खेलिरहेको होला, तर हामी भनिरहेका हुँदैनौँ। तर just to feel less alone नै भन्छु। अनि I am just saying this aloud, sharing this aloud. यो रियलाइजेसन चाहिँ जन्मदिन आउनुभन्दा 2-3 दिन अगाडि यही साल अस्ति भर्खरै के रियलाइज भयो भन्दाखेरि चाहिँ सधैँभरि म के सोच्ने भन्दाखेरि जन्मदिन किन मनाउने, अब मेरो पर्पस एउटा पर्पस लिएर जन्मेकी छु म यो पृथ्वीमा अनि यो ठाउँमा, यो घरमा। अब मेरो अब्जेक्टिभ नै फुलफिल भएको छैन, मैले मेरो अब्जेक्टिभ फुलफिल गर्न पनि पाएको छैन, मलाई मेरो पर्पस पनि थाहा छैन। जब मेरो पर्पस मलाई थाहा हुन्छ, जब मैले केही इम्प्याक्ट पार्न सक्छु, केही ठुलै कुराहरू गर्न सक्छु लाइफमा, तब मात्र मेरो जीवन सार्थक हुन्छ, म जन्मिनुको एउटा रिजन फुलफिल हुन्छ, अनि मात्र बर्थडे सेलिब्रेट गर्ने हो, नत्र किन सेलिब्रेट गर्नु जस्तो लाग्थ्यो। तर त्यो दिन जन्मदिन आउनुभन्दा 2-3 दिन अगाडि चाहिँ म आँगनमा मजाले हावा खाएर बसिरहेकी थिएँ। अनि के कुराको रियलाइजेसन भयो भन्दाखेरि त मेरो मात्र जन्म भएको होइन नि त त्यो दिन त, म सँगसँगै विभिन्न सम्बन्धहरूको पनि जन्मदिन भयो है। कस्तो सम्बन्ध भन्दाखेरि मैले आमा भन्न पाएँ है, कसैको छोराछोरी या कसैको छोरी भएर जन्मिएँ म त्यो दिन। त्यो हिसाबले त मेरो आमा बाबासँगको सम्बन्धको जन्म भयो। कसैले मलाई बहिनी भन्न पाए होलान्, कसैले मलाई नातिनी भन्न पाए, एउटा हजुरबाको सम्बन्धको जन्म भयो, हजुरआमाको सम्बन्धको जन्म भयो, अरू विविध सम्बन्धहरूको जन्म भएको दिन पो हो त। सबैभन्दा धेरै खुसी त्यो दिन म जन्मिएर भएका थिए मेरो आमा बाबा है। उहाँहरूसँगको त्यो एउटा अनकन्डिसनल माया, अनकन्डिसनल लभ, त्यो प्रेमको जन्म भएको दिन पो हो त भन्ने त्यो कुराले हिट गर्यो क्या। अनि त्यो अब आउने जन्मदिनभन्दा अगाडिको जन्मदिनहरूको कुराहरू सम्झिएँ मैले। त्यति खुसी हुने मेरो आमा बाबा बिहानै उठेर मेरो लागि प्रार्थना गरिसिन्थ्यो, विभिन्न मनोकामना माग्ने, दियो बालेर मेरो लागि चिरञ्जीवी होस् भनेर चाहिँ प्रार्थना गर्नेदेखि लिएर बिहानै मलाई टिका लगाइदिने, त्यो दिन मेरो आमा बाबाको अनुहारमा छुट्टै खालको चाम क्या। किन मैले त्यो पहिला पहिला अब त्यो कुराहरू बुझेर पनि अबुझ भएँ होला, तर त्यो दिन चाहिँ मलाई त्यो कुराहरूले एकदमै हिट गर्यो। अनि हुन पनि त हो, अनि त्यो सम्बन्धहरूलाई सम्मान गर्दै त्यो सम्बन्ध सुरु भएको दिनलाई सेलिब्रेट गर्न पाउनु त म एकदमै भाग्यमानी रहेछु भन्ने मलाई त्यो दिन लाग्यो। अनि लाइफमा धेरै इन्सिडेन्टहरू, अब कति तिता मिठा घटनाहरू त घटिरहन्छन् हामी सबैको लाइफमा, तर स्ट्रङली मसँग रहने मान्छेहरू त मेरो जन्मदिनको दिन त साह्रै नै खुसी हुन्छन् नि त। अनि त्यो एउटा ममता, त्यो स्नेह, त्यो माया मैले परिवारबाट पाएकी छु। अनि किन त्यति धेरै खुसी भइसिँदो रहेछ भन्दाखेरि त म त्यति धेरै प्यारी छु उहाँहरूलाई है। अनि सायद मैले आफूलाई भ्याल्यु नगरेको पो हो कि अगाडिको दिनहरूमा भन्ने खालको रियलाइजेसन मलाई त्यो दिन भयो। अनि आफूलाई जेन्युनली माया गर्ने मान्छेहरूको साथ कति इम्पोर्टेन्ट रहेछ, मलाई साँच्चीकै नै भ्याल्यु गर्ने मान्छेहरू मेरो लाइफमा हुँदाखेरि आफूलाई कति ग्रेटफुल अनि आफूलाई कति भाग्यमानी महसुस गर्दो रहेछु है भन्ने खालको कुराहरूले चाहिँ मलाई हिट गर्यो। अनि म भाग्यमानी नै छु भन्ने कुरा पनि मैले रियलाइज गरेँ, किनकि लाइफमा कहिलेकाहीँ चाहिँ आफूले चाहेको कुराहरू नहुँदाखेरि चाहिँ म साह्रै अनलक्की रहेछु यार, मसँग कोही पनि छैन, मलाई कसैले माया गर्दैन भनेर सोचिरहँदाखेरि त त्यो सबै कुराहरूले आफूले अल अफ अ सडन नै भन्छु है म, अल अफ अ सडन त्यो सबै कुराहरू रियलाइज हुँदाखेरि चाहिँ no, I was so damn wrong. मसँग त यति धेरै मान्छेहरू होइसिन्छ, मेरो फ्यामिली होइसिन्छ, मलाई जेन्युनली माया गर्ने साथीहरू छन्, मलाई भ्याल्यु गर्ने मान्छेहरू छन्, जसलाई चाहिँ मेरो पर्पससँग कुनै लेनादेना छैन है। उहाँहरू जेन्युन मान्छेहरू मेरो लाइफमा होइसिन्छ भने मैले त्यो कुरालाई अप्रिसिएट गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ रियलाइज गरेँ। सायद म जस्तो धेरै हुनुहुन्छ होला जसलाई चाहिँ यो कुराहरूले बारम्बार सताइरहन्छ, मेरो पर्पस केही छैन, मैले लाइफमा केही गर्न सकेको छैन भन्ने खालको लागिरहन्छ होला। तर नो, मान्छेलाई चाहिँ साथ माया भयो भने त्यो एक्स्ट्रा पुस मिल्ने रहेछ अनि अझ त्यो पर्पस खोज्न, फाइन्ड आउट गर्न चाहिँ मद्दत मिल्ने रहेछ भनेर चाहिँ आज मैले यो यदि यसलाई शीर्षकै दिनु पर्यो भने चाहिँ I would go for one of the very very important realization of my life चाहिँ भन्न चाहन्छु।